जी नेपाल HD television अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा गुरुहरूको हातबाट टीका ग्रहण। राष्ट्रपतिको हातबाट टीका लगाउन शीतल निवासमा सर्वसाधारणको घुइँचो। समानुपातिक अन्तर्गत कंग्रेसको संशोधित बन्द सूचीमा प्रवक्ता महत पहिलो नम्बरमा, महिलातर्फ भने अम्बिका बस्नेतको नाम सिफारिस। लगातार वर्षाका कारण पहिरो गएपछि गुल्मीका ग्रामीण सडक अवरुद्ध। दशैंको टीका थाप्न र आशीर्वाद लिन जानेहरू समस्यामा। भारतको उत्तराखण्डमा हिम पहिरोमा परी कम्तीमा 10 जनाको मृत्यु, 20 जना भन्दा बढी बेपत्ता। र बार्सिलोना इन्टर मिलानसँग पराजित, अर्को खेलमा लिभरपुल विजयी। अब समाचार विस्तारमा। बडा दशैं अन्तर्गत मुख्य दिन अर्थात् विजया दशमीका दिन आज मान्यजनबाट टीका र आशीर्वाद थापेर मनाइएको छ। 9 दिनसम्म दशैं घरमा नवदुर्गाको पूजा आराधना गरी माता दुर्गा भवानीको प्रसाद स्वरूप मान्यजनबाट टीका र जमरा ग्रहण गर्दै हर्षोल्लासपूर्वक मनाइन्छ। साइतमै टीका ग्रहण गर्नेहरूका लागि पञ्चाङ्ग निर्णायक समितिले बिहान 11:51लाई उत्तम साइत तोकेको थियो। घटस्थापनाका दिन दशैं घर या कोठामा स्थापना गरिएको दुर्गा भवानीलाई 9 दिनसम्म पूजा अर्चना गरेको जमरा अनि दही, रातो अबिर, केरा र चामल सहितको सम्मिश्रणबाट तयार पारिएको रातो बाक्लो अक्षताले निधार भरिने गरी परिवारका सबै सदस्य एकै स्थानमा बसेर टीका लगाउने परम्परा छ। रातो टीका नलगाउने समुदायले भने सेतो टीका लगाउने गर्दछन्। घरका ठूला सदस्यबाट हुँदै क्रमशः सानाहरूले टीका, जमरा र आशीर्वाद थाप्ने चलन छ। दशैंको टीकासँगै पाइने दक्षिणा, आफन्तजन, कुल कुटुम्बसँग हुने भेटघाट, साना बालबालिकाहरूलाई नयाँ नोट र लत्ता कपडाले दिने आकर्षण, मान्यजनहरूबाट लिइने आशीर्वचन विशेष महत्त्वका हुन्छन्। दशैं हिन्दू धर्मावलम्बीका अतिरिक्त बौद्ध धर्मावलम्बीहरूले समेत हर्ष र उल्लासका साथ मनाउने परम्परा रहेको छ। घरमा टीका लगाएपछि ससुराली, मामा घर या आफूभन्दा मान्यजन कहाँ पुगेर टीका र आशीर्वाद थाप्न आज दिनभर निकै दौडधुप हुने गर्दछ। नेपालको पश्चिमका केही जिल्लामा विजया दशमीको एक दिन मात्र टीका थाप्ने चलन भएकाले त्यता निकै चटारो हुन्छ। तर अरू भेगमा भने आजदेखि पूर्णिमाका दिनसम्मै टीका थाप्ने चलन रहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले गुरुहरू देवराज अर्याल र खेमचन्द्र ढकालको हातबाट बडा दशैंको टीका ग्रहण गर्नुभएको छ। बडा दशैं 2079 को अवसरमा उहाँले शीतल निवासमा गुरुहरूबाट टीकाको साइत अनुसार 11:51 टीका ग्रहण गर्नुभएको हो। राष्ट्रपतिले आफूले टीका लगाएपछि परिवारका सदस्यलाई टीका लगाइदिएर विशिष्ट व्यक्तित्वका साथै सर्वसाधारणलाई टीका प्रसाद गर्नुभएको छ। राष्ट्रपति कार्यालयले तयार गरेको कार्यतालिका अनुसार व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका प्रमुख, मन्त्रीगण, प्रदेश प्रमुख, न्यायाधीश, सांसद, संवैधानिक निकायका पदाधिकारी एवं विशिष्ट व्यक्तित्वलाई आज दिउँसो 2 बजेदेखि 3 बजेसम्म तथा सर्वसाधारणलाई दिउँसो 3 बजेदेखि साँझ 5 बजेसम्म टीका लगाइदिने कार्यक्रम रहेको थियो। राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यका अनुसार विजया दशमीका दिन राष्ट्रपतिबाट टीका ग्रहण गर्नका लागि राष्ट्रपति कार्यालयले मर्यादित पोसाकमा उपस्थित हुन समेत अनुरोध गरेको थियो। नेपाली कंग्रेसले समानुपातिक सूचीको 110 जना उम्मेद्वारको सूचीमा पहिलो नम्बरमा प्रवक्ता डाक्टर प्रकाश शरण महतको नाम राखेको छ।
14औं महाधिवेशनमा देउबा समूहबाट महामन्त्रीमा पराजित उनी नुवाकोट 1बाट प्रत्यक्ष उम्मेद्वार बन्ने चर्चा थियो। पुरुषतर्फ कंग्रेसले दोस्रोमा बसन्त भट्टराई र तेस्रोमा आनन्द प्रसाद ढुङ्गानाको नाम राखेको छ। संशोधित सूचीको महिलातर्फ भने अम्बिका बस्नेतको नाम पहिलो नम्बरमा राखेको छ। प्रधानमन्त्री एवं कंग्रेस सभापति शेरबहादुर देउबा पत्नी आर्जुको नाम तेस्रोमा राखिएको छ। पहिलो सूचीमा नम्बर 1 मा परेपछि विवादमा तानिएको कारण आर्जुको नाम तेस्रोमा राखिएको हो। कंग्रेसले शनिबार निर्वाचन आयोगमा संशोधित सूची बुझाएको थियो। त्यसैगरी गृहमन्त्री बालकृष्ण खाँडकी श्रीमती मन्जु खाँडको नाम छैटौं नम्बरमा राखिएको छ। महिलातर्फ दिवंगत कंग्रेस सभापति सुशील कोइरालाकी सहयोगी मृदुला कोइरालाको नाम पनि अटाइएको छ। यसअघिको सूचीमा उहाँको नाम समावेश गरिएको थिएन। कंग्रेस सभापतिमा भिडेर दोस्रो राउन्डमा देउवालाई सघाउनुभएका विमलेन्द्र निधिको नाम मधेसी पुरुषतर्फ पहिलो नम्बरमा राखिएको छ। यसैगरी कंग्रेस सहमहामन्त्री जीवन परियारको नाम दलित पुरुषतर्फ पहिलो नम्बरमा राखिएको छ। प्रधानमन्त्रीका प्रेस संयोजक गोविन्द परियारको नाम यस क्लस्टरको चौथो नम्बरमा छ। त्यस्तै आदिवासी पुरुषतर्फको पहिलो नम्बरमा कंग्रेसका पूर्व उपसभापति गोपालमान श्रेष्ठको नाम राखिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बुवाको हातबाट बडा दशैंको टीका ग्रहण गर्नुभएको छ। झापाको दमकस्थित आफ्नै निवासमा रहनुभएका अध्यक्ष ओलीले विजया दशमीको दिन बुवा मोहन प्रसाद ओली र ठुली आमा हरिमाया ओलीको हातबाट बडा दशैंको टीका ग्रहण गर्नुभएको हो। साथै उहाँले पत्नी राधिका शाक्य ओलीलाई पनि बडा दशैंको टीका लगाइदिनु भएको छ। सोही क्रममा ओलीले आफन्त र सर्वसाधारणलाई समेत टीका लगाइदिनु भएको छ। पार्टीका स्थानीय नेता, कार्यकर्ता, समर्थक, शुभेच्छुकहरूलाई टीका र जमरा लगाई आशीर्वाद दिनुभएको हो। लगातार वर्षाका कारण पहिरो खसेपछि गुल्मीको रिडी वामी टक्सार सडक बन्द भएको छ। रिडी वामी टक्सार सडक खण्ड अन्तर्गत सत्यवती गाउँपालिका 5 र 6 को डहरेमा पहिरो खसेपछि आज बुधबार बिहानैदेखि सडक बन्द भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी निरीक्षक श्याम प्रकाश यादवले जानकारी दिनुभएको छ। त्यसैगरी वर्षाका कारण पहिरो खस्दा काली गण्डकी करिडोर पनि बिहानैदेखि बन्द छ। काली गण्डकी गाउँपालिकाको हर्मीचौर र अर्बेनीको बीच भागमा सडक माथिबाट ठूला चट्टान सहित पहिरो खसेका कारण सडक बन्द भएको हो। वर्षाका कारण सदरमुकाम तमघासदेखि मुसिकोट नगरपालिका जाने सडक पनि बन्द भएको छ। यो सडक खण्ड अन्तर्गत मुसिकोट नगरपालिका 3 को भङल्याङ र दजाकोटमा सडक माथिबाट ठूलो पहिरो खसेको प्रहरीले बताएको छ। सडक बन्द भएपछि दशैंमा टीका थाप्न र आशीर्वाद लिनका लागि आफन्तकोमा जानेहरू समस्यामा परेका छन्। नेपालीहरूको महान चाड विजया दशमी मनाउन आफन्तहरूकोमा जाने क्रमसँगै काठमाडौँका सडकमा सर्वसाधारणको चहलपहल बढ्न थालेको छ। आज बुधबार दशैंको मुख्य दिन घरमा मान्यजनको हातबाट टीका एवं नवदुर्गाको प्रसाद ग्रहण गरी आफन्तकोमा टीका लगाउन जाने क्रम सुरु भएको हो। काठमाडौँ उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरमा साइतको टीका घरमा लगाइसकेपछि आफन्तहरूकोमा जाने क्रमसँगै सडकमा सर्वसाधारणहरू सवारी साधन कुरेर बसिरहेको देख्न सकिन्छ। यति बेला सिङ्गो देश नै दशैंमय हुँदा केही युवा युवती भने विदेश जान बाध्य भएका छन्। आज सम्पूर्ण नेपालीहरू महान चाड विजया दशमी मनाइरहँदा रोजगारी र अध्ययनका लागि केही मानिसहरू रातो टीका र जमरा लगाएर विमानस्थलमा परिवारसँग छुट्टिँदै थिए। बुधबार बिहान दशैंको टीका लगाएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा युवाहरू विदेश जानका लागि परिवारसँग खुसी र दुःख एकैसाथ साट्दै गरेको देख्न सकिन्थ्यो। अधिकांश नेपालीहरू दशैंको उत्सवमा रमाइरहँदा केही भने रोजगारी र उच्च शिक्षाका लागि विदेश गइरहेका हुन्। तीमध्ये अधिकांश युवा छन्। रहरले भन्दा पनि बाध्यतामा परेर आफूहरू चाडबाडको मुखमा घर परिवार छोडेर विदेश जान लागेको उनीहरू बताउँछन्। देशभर थप 10 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 987 जनाको नमुना परीक्षण गर्दा PCR विधिबाट 10 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको हो। पछिल्लो 24 घण्टामा 76 जना संक्रमण मुक्त भएका छन्। यो सँगै सक्रिय संक्रमितको संख्या 732 पुगेको छ। यस्तै थप 9511 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। नेपालमा कोरोना महामारीमा 12,018 जनाले ज्यान गुमाएका छन्।
बाँकेको पश्चिम राप्ती कुसुम जलमापन केन्द्रमा जल सतहले खतराको तह पार गरेको छ। राप्ती नदी तटीय क्षेत्र र डुबान भइरहने होचा भूभागमा रहनेहरूलाई उच्च सतर्कताका साथ सुरक्षित रहन अनुरोध गरिएको छ। देशका धेरै ठाउँमा पानी परेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार आज दिउँसो बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही ठाउँमा ठूलो पानी पर्न सक्ने सम्भावना छ। त्यस्तै राति सुदूरपश्चिम र कर्णाली प्रदेशका केही तथा लुम्बिनीका थोरै ठाउँमा ठूलो पानी पर्ने अनुमान छ। आजदेखि 3 दिन कर्णाली, महाकाली, पूर्व राप्ती, तिनाउ, पश्चिम राप्ती, बबई र यसका सहायक नदीहरूमा पानीको बहाव उल्लेख्य बढ्ने र केहीमा सतर्कता तहसम्म पुग्न सक्ने बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। आज गण्डकी र लुम्बिनी प्रदेशका साना नदीहरूमा आकस्मिक बहाव हुन सक्ने भएकाले सतर्कता अपनाउन भनिएको छ। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरबाट दशैं मनाउनका लागि करिब 70,000 नागरिक बाहिरिएका छन्। प्रदेश ट्राफिक कार्यालय र जिल्ला ट्राफिक कार्यालय सुर्खेतले वीरेन्द्रनगरको सिटी बस पार्कबाट मात्रै 50,000 भन्दा बढी बाहिरिएको जनाएको हो। सुर्खेत, बाङ्गेसिमल, गोठीकाँडा, सुब्बाकुना लगायतका चेकपोस्टबाट रेकर्ड लिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। बस पार्कभन्दा बाहिरबाट सवारी साधन बुकिङ गरेर 10,000 भन्दा बढी दशैं मनाउन बाहिरिएको आकलन प्रहरीले गरेको छ। बबई नाकाबाट मात्रै करिब 48,000 भन्दा बढी बाहिरिएका छन्। बाहिरबाट 35,000 बढी कर्णालीमा भित्रिएका छन्। दाङको लमही स्थित अर्जुन खोलामा डुबेर दुईजना बालकको मृत्यु भएको छ। लमही नगरपालिका 6 स्थित अर्जुन खोलामा मंगलबार दिउँसो पौडी खेल्न गएका लमही 4 अर्नहवाका 13 वर्षीय ललित परियार र 10 वर्षीय अजित विकको डुबेर मृत्यु भएको हो। दाङका प्रहरी नायब निरीक्षक प्रकाश जैसी ढकालका अनुसार दिउँसो 5 जना साथीहरू नुहाउन गएका मध्ये 2 जनाको मृत्यु भएको हो। घटना भए लगत्तै सशस्त्र प्रहरी बल अर्जुन खोलाको टोली खोजी तथा उद्धारमा खटिएका थिए। मृतकको शव लमही अस्पतालमा राखिएको छ। विजया दशमीका दिन बुधबार भक्तपुरको ब्रह्मयाणीमा दिनभर मेला लागेको छ। बुधबार बिहानैदेखि मेलामा हजारौं स्थानीयवासीको घुइँचो लागेको थियो। नवदुर्गाको शक्तिपीठका रूपमा मानिने ब्रह्मयाणी मन्दिरमा नवदुर्गा प्रकट हुने जनविश्वास अनुरूप परम्परादेखि यस दिन भव्य मेला लाग्ने गरेको छ। टोल टोलबाट पनि सयौं बाजा गाजाका टोली सहभागी थिए। मेला भर्न भक्तपुर सहित काठमाडौँ, ललितपुर, काभ्रेपलाञ्चोक जिल्लाबाट पनि जात्रालुहरू आएका थिए। जात्रामा व्रत बसेकाहरू घरदेखि मन्दिरसम्म घस्रिँदै पल्टिँदै र शरीरमा 5, 7 र 18वटा दीप दियो बालेर जाने र पूजा गर्ने प्रचलन छ। नवदुर्गाका मूर्तिहरू हस्तान्तरण गरी त्यहाँबाट नगरको बाटो हुँदै भक्तपुर दरबार स्क्वायर स्थित तलेजुमा लगिने परम्परा छ। भक्तपुरको दशैंमा हुने जात्रा मध्ये यो अन्तिम जात्रा मेला हो। यसअघि दशैंको 9 दिन यहाँ 9वटा शक्तिपीठहरूमा मेला लागेको थियो। अब अर्थ समाचार। दशैंको बेला विद्युतको माग भ्वात्तै घट्दा दैनिक करिब 800 मेगावाट विद्युत खेर गइरहेको छ। दशैंमा सबै उद्योग कल कारखाना बन्द र निरन्तर पानी पर्दा चिसो बढ्दा देशभित्र विद्युतको माग घटेको छ। तर नेपाल विद्युत प्राधिकरण र निजी क्षेत्रका विद्युत गृहबाट पूर्ण क्षमतामा विद्युत उत्पादन हुने भएकोले दैनिक करिब 800 मेगावाटको विद्युत खेर गइरहेको हो। प्राधिकरणका अनुसार राति दैनिक 700 देखि 800 मेगावाटसम्म र दिउँसो 400 देखि 500 मेगावाट विद्युत खेर गइरहेको छ। प्राधिकरणले दैनिक रूपमा करिब 400 मेगावाट विद्युत भारतमा बिक्री गरिरहेको छ। देशभित्र खपत गरी अतिरिक्त भएको वर्षायामको थप 212 मेगावाट विद्युत इन्डियन एनर्जी एक्सचेन्ज लिमिटेडको डे अहेड बजारमा प्रतिस्पर्धा मार्फत बिक्रीका लागि प्रस्ताव गरेको छ। तर भारतीय पक्षबाट अनुमति नदिँदा विद्युत खेर जाने अवस्था आएको हो। प्राधिकरणले सुरुमा 42 मेगावाटको मिस्त्री खोला, 24.2 मेगावाटको लिखु खोला ए, 23.5 मेगावाटको सोलु खोला, 22.1 मेगावाटको चिलिमेको विद्युत गृहबाट उत्पादित 111.8 मेगावाट विद्युत निर्यातको प्रस्ताव स्वीकृतिका लागि पेश गरिएको थियो। थप 4 जलविद्युत आयोजनाको प्रस्तावसँगै प्राधिकरणले 8 जलविद्युत आयोजनाबाट उत्पादित 212.7 मेगावाट विद्युत निर्यातका लागि प्राधिकरणको प्रस्ताव छ। तर भारतीय पक्षले अहिलेसम्म सहमति दिएको छैन। अब अन्तर्राष्ट्रिय समाचार। नेपालका लागि चीनका पूर्व राजदूत ली तपियाओको निधन भएको छ। पूर्व राजदूत लीको गत साता बेजिङमा 91 वर्षको उमेरमा निधन भएको हो। उनको सेप्टेम्बर 26मा निधन भएको चीनका लागि पूर्व नेपाली राजदूत लीलामणि पौडेलले बताएका छन्। एक रिपोर्ट।
पूर्व राजदूत ली तापियाओ सन् 1949मा जनवादी गणतन्त्र चीन स्थापना भएपछिका पहिलो ब्याचका थुप्रै चिनिया कूटनीतिज्ञमध्ये एक थिए। एक अन्तर्वार्तामा लीले आफूले कूटनीतिज्ञ भएर सेवा गरेका थुप्रै मुलुकमध्ये नेपालप्रति सबैभन्दा बढी आत्मीयता महसुस गरेको बताएका थिए। ली नेपालमा दुईवटा व्यवस्थाबीचको संक्रमणकालीन समयमा काठमाडौँमा राजदूत भएका थिए। सन् 1987मा उनी राजदूत भएर आउँदा नेपालमा पञ्चायती व्यवस्था थियो भने उनी सन् 1991मा बेइजिङ फर्किने बेला बहुदलीय व्यवस्था स्थापना भएको थियो। भारतले 2045 सालमा राजा वीरेन्द्रलाई गलाउन नेपाल विरुद्ध नाकाबन्दी लगाएका बेला राजदूत लीको पहलमा चीनबाट सहयोग प्राप्त भएको थियो। भारतले नाकाबन्दी लगाएका बेला चीनबाट आपूर्ति सहज बनाउने उनको भूमिका रहेको पूर्व राजदूत पौडेलले स्मरण गरेका छन्। आफ्नो कूटनीति जीवनमा धेरै देशको राजदूत बनेका लीले नेपालको बसाई र नेपालसँगको सम्बन्ध सबैभन्दा स्मरणीय रहेको बताउने गरेका थिए। उनी बेइजिङ स्थित नेपाली दूतावासमा आयोजना हुने कार्यक्रमहरूमा पनि गइरहन्थे। उनको नेकपा एमालेका अध्यक्ष केपी ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल लगायत वामपन्थी नेताहरूसँग पछिल्ला दिनहरूमा पनि संवाद हुने गरेको थियो। राजदूतबाट हटेपछि पनि उनले नेपालसँगको सम्बन्ध कायम राख्न विभिन्न ढङ्गले काम गरेको पूर्व राजदूत पौडेलले स्मरण गरेका छन्। ली नेपाल चीन अन्तर्राष्ट्रिय बुद्धिस्ट कल्चर फाउन्डेसन र नेपाल चीन इकोनोमिक एन्ड ट्रेड एसोसिएसनमा चीनतर्फबाट अध्यक्ष भएका थिए। पूर्व राजदूत पौडेलले बेइजिङ स्थित दूतावासमा चिनिया लगानी नेपाल भित्र्याउने उद्देश्यले आयोजना गरेको एक कार्यक्रममा लीले चिनिया लगानीकर्तालाई नेपाल जान प्रोत्साहित गरेका थिए। त्यो प्रयास अन्तर्गत नेपाल सरकारले 2073मा आयोजना गरेको लगानी सम्मेलनमा उल्लेख्य चिनिया लगानीकर्ता सहभागी भएको स्मरण गरेका छन्। लीले चीनको परराष्ट्र सेवामा सन् 1949देखि प्रवेश गरेका थिए। उनले करिब 4 दशक परराष्ट्र सेवामा बिताउँदा 26 वर्ष नेपालसहित युरोप, अफ्रिका र अमेरिकी देशहरूमा राजदूत भएका थिए। उनको निधनपछि कम्युनिस्ट पार्टीको झण्डा ओढाएर अन्तिम विदाई गरिएको थियो। दिव्या चेम्जोङ, काठमाडौँ।
भारतमा हिम पहिरोमा परेर कम्तीमा 10 जनाको मृत्यु भएको छ। अरू केही बेपत्ता भएका छन्। उत्तराखण्डको हिमाली क्षेत्रमा आरोहणको अभ्यासमा रहेका टोली हिम पहिरोमा परेका हुन्। 34 जना प्रशिक्षार्थी र 7 जना प्रशिक्षक हिम पहिरोमा परेको स्थानीय अधिकारीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। 14 जनाको उद्धार गरिएको प्रहरीले जनाएको छ। अरू 20 जना भन्दा बढी बेपत्ता भएका छन्। उनीहरूको खोजी भइरहेको उल्लेख छ। भारतीय हवाई सुरक्षा बलले खोजी तथा उद्धार अभियानमा सहयोग गरिरहेको छ। नेहरू इन्स्टिट्युट अफ माउन्टेनियरिङको टोली द्रौपदी हिमालबाट फर्किने क्रममा हिम पहिरोमा परेका हुन्। मंगलबार स्थानीय समय अनुसार बिहान 9:30 बजे हिम पहिरो गएको थियो। खराब मौसमका कारण रातभर उद्धार अभियान रोकिएको थियो। बुधबार बिहान भएसँगै उद्धारको काम भइरहेको छ। हैटीमा हैजाको प्रकोपका कारण ज्यान गुमाउनेको संख्या जानकारीमा आएको भन्दा निकै बढी हुन सक्ने विश्व स्वास्थ्य संगठनले जनाएको छ। पछिल्लो पटक हैटीमा हैजाबाट 7 जनाले ज्यान गुमाएको विवरण सार्वजनिक भएको थियो, तर यो भन्दा धेरैले ज्यान गुमाएका हुन सक्ने र हैजा पुनः महामारीका रूपमा आउन सक्ने WHOले चेतावनी दिएको छ। झण्डै 3 वर्ष अघि हैटीमा हैजाको महामारी फैलिएको थियो। हैटीमा नाकाबन्दी, इन्धनको अभाव, विरोध प्रदर्शन र लुटपाटका कारण अवस्था थप बिग्रिएको छ। विश्व स्वास्थ्य संगठनका प्रवक्ता क्रिस्टियन लिन्डमेयरले हैजा तथा अरू अवस्थाले हैटीमा स्वास्थ्य र सरसफाईको स्थिति थप बिग्रन सक्ने बताउनु भएको छ। अब खेल समाचार। च्याम्पियन्स लिग फुटबलमा इटालियन क्लब इन्टर मिलानले स्पेनिस क्लब बार्सिलोनालाई पराजित गरेको छ। समूह चरण अन्तर्गत मंगलबार राति भएको खेलमा इन्टरले बार्सिलोनालाई 1-0ले पराजित गरेको हो। इन्टरको जितमा हाकन काल्हानोग्लुले निर्णायक गोल गरे। उनले पहिलो हाफको इन्जुरी समयमा गोल गरे। यो जितसँगै इन्टरले 3 खेलमा 6 अङ्क जोडेको छ।
समूह सीको इन्टर दोस्रो स्थानमा रहेको छ। बार्सिलोना 3 अङ्क जोडेर समूहको तेस्रो स्थानमा रहेको छ। लिग च्याम्पियनसिपको अर्को खेलमा लिभरपुलले सहज जित निकालेको छ। मंगलबार राति भएको खेलमा लिभरपुलले रेन्जर्सलाई 2-0ले हराएको हो। खेलको 7औं मिनेटमा आर्नोल्डले गोल गर्दै लिभरपुललाई अग्रता दिलाए। त्यसपछि 53औं मिनेटमा सलाहले पेनाल्टीमा गोल गर्दै लिभरपुललाई 2-0 को जित दिलाए। जितसँगै समूह ए को लिभरपुलले 3 खेलमा 6 अङ्क जोडेको छ। अङ्कविहीन रेन्जर्स पुछारमा रहेको छ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा गुरुहरूको हातबाट टीका ग्रहण। राष्ट्रपतिको हातबाट टीका लगाउन शीतल निवासमा सर्वसाधारणको घुइँचो। समानुपातिक अन्तर्गत कंग्रेसको संशोधित बन्द सूचीमा प्रवक्ता महत पहिलो नम्बरमा, महिलातर्फ भने अम्बिका बस्नेतको नाम सिफारिस। लगातार वर्षाका कारण पहिरो गएपछि गुल्मीका ग्रामीण सडक अवरुद्ध। दशैंको टीका थाप्न र आशीर्वाद लिन जानेहरू समस्यामा। भारतको उत्तराखण्डमा हिम पहिरोमा परी कम्तीमा 10 जनाको मृत्यु, 20 जना भन्दा बढी बेपत्ता। र बार्सिलोना इन्टर मिलानसँग पराजित, अर्को खेलमा लिभरपुल विजयी। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।